ल दर्शकबिन, यति बेला भने चाहिँ मैले नबियाको कुमारी गाईले दिएको दुधको चिया टेस्ट गर्दैछु। अब टेस्ट गर्छु कस्तो हुन्छ है त। गाईले चाहिँ जन्माइसकेपछि दिएको दुधको चिया अर्थात् त्यो दुध र कुमारी गाईको दुध चाहिँ कस्तो हुन्छ त हेर्नुहोस् त। सेम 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 एउटै छ टेस्ट। ल हेर्नुहोस्। दर्शकबिन नमस्कार, यति बेला म मोरङको पथरीमा छु र के तपाईँहरूलाई थाहा छ नबियाको गाईले पनि दुध दिन्छ? हामीले पश्चिमतिर सुनेका थियौँ गोरुले दुध दियो रे भन्दा हामी अचम्मित पर्थ्यौँ, तर यसमा अचम्मित मान्नुपर्ने कुनै पनि कारण छैन। र यति बेला मोरङको पथरीमा पनि ब्याउँदै नभएको एउटा बाछीले दुध दिन थालेको छ र अहिलेदेखि होइन दर्शकबिन 9 महिना पुरा पुगेर 10 महिना लागिसकेको छ। अचम्म लाग्दो यो घटना यति बेला मोरङमा भएछ। आखिर कसरी हुन्छ त, नबियाको गाईले चाहिँ कसरी दुध दिन्छ त भनेर सबैमा चाहिँ प्रश्नहरू आउन सक्छ। र यो युट्युबरले चाहिँ हुँदै नभएको कुराहरू फैलायो भनेर तपाईँहरूलाई चाहिँ एक किसिमको भ्रम लाग्छ भने यो चाहिँ सत्य हो। र यति बेला हामी यहाँ आएका छौँ जहाँ चाहिँ गाई धनी दाई हुनुहुन्छ र उहाँले भर्खरै दुहिसक्नु भएको छ। ल हेर्नुहोस्, यो दुध देखाइदिनुहोस् त हजुरले, यो दुध हेर्नुहोस्।
नमस्कार। यो गाई अहिले भर्खरै दुहेको, यो दुहुने टाइम पनि नभइकन उहाँहरू आउनुभएछ र हामीले दुहेको हो।
हामी आयो त। हजुर हजुर
र यो गाई मैले लगभग 15 महिना अगाडिदेखि पालिराखेको छु।
आहा
मैले पनि सानो बाछी अन्तबाट किनेरै लिएर आएको बाछी हो र यसको उमेर अहिले 25 महिनाको भएको छ।
हजुर आहा
र यो गाई 9 महिना अगाडिदेखि 9 महिना त क्लियर रूपमा दुध खाइसक्यो, 10औं महिनामा अहिले मैले दुहिराखेको छु।
हजुर,
र केही समय अगाडिसम्म एक टाइम मात्रै दुहेको थियो, अहिले 2 टाइम दुहुने र यहाँ आवश्यक परेको बेला दुहुँदाखेरि यसले जतिसुकै बेला पनि दुध दिइराखेको छ।
जतिखेर दुधा पनि हुँदो रहेछ।
र यो हाम्रो चाहिँ नर्मल केसभन्दा भिन्न केस भएको हुनाले यसमा म पनि आफू पनि आश्चर्यमा परेको छु। र सुरुमा मैले आफूभन्दा विज्ञहरूसँग यो कुराको केही जानकारी सोध्ने खोज्ने गरेँ, तर यो लगभग 300 जति गाईमा एउटा यस्तो केस पर्न सक्ने कुरा चाहिँ मैले पनि चाल पाएँ।
धेरै दर्शकहरूले भन्नु होला नि त यो चाहिँ युट्युबले यो चाहिँ गलत समाचार सम्प्रेषण गरेर यो हुँदै नभएको भन्दा तपाईँहरू के भन्न चाहन्छ? तपाईँ त आफैमा पनि पेसाले शिक्षक।
होइन, यो कुरालाई योभन्दा अगाडि पनि मिडियाबाट आउँदाखेरि साथीहरूले गरेको कमेन्टमा चाहिँ अब काम नभएर नचाहिने कुरा खिचेको भन्नुभयो, तर यो चाहिँ यथार्थ कुरा हो। यो काम नभएर होइन, यो वास्तविक कुरा नै हो र यसलाई विश्वास लिनुहोला।
यही गाईले चाहिँ दिएको दुधबाट चाहिँ तयार पारेको यो एकदम शुद्ध घिउ पनि रहेको छ र उहाँहरूले यही दुधबाट दही मही पनि बनाउनुहुन्छ र खानका लागि एकदमै स्वस्थ पनि छ। र डाक्टरको पशु चिकित्सकको अनुसार यस्ता खालका केसहरू कहीँ कतै हुन्छन् र 300-400 गाईमा एउटा दुईटामा हुन्छ। र यहाँ पशु चिकित्सकले पनि चेक गरिसक्नु भएको छ यो दिएको दुध चाहिँ खानु उपयुक्त हुन्छ कि हुँदैन भनेर। तर मानव स्वास्थ्यको लागि एकदमै राम्रो छ र यसरी राम्रो छ, एकदमै खाउँ खाउँ लाग्दो छ, देख्न सक्नु घिउ रहेको छ, त्यही गाईले बनेको घिउ है त। ल हेर्नुहोस्, अब म यसलाई ट्राई गर्दैछु है त कस्तो हुन्छ अर्को घिउमा। हुन त भन्नु होला राइनीले पनि घिउ खान्छ र भन्नु होला, तर कहिलेकाहीँ खाने गर्छु र यो कस्तो हुन्छ म टेस्ट गर्दैछु है त। एकदम राम्रो छ, एकदम मिठो छ।
हाम्रो सरको विद्यार्थीहरू
ल
यो कुरा सुन्यो, त्यो सुन्दा अचम्म लागिरहेछ।
अचम्म लागिरहेछ है। हजुर,
यस्तो पनि हुँदो रहेछ र भन्ने भइरहेछ हजुरलाई।
हो त, यो अहिलेसम्म कहीँ भएको सुनेको थिएन यस्तो।
हजुर,
अब यो चाहिँ नौलै लाग्यो मलाई।
तपाईँको परिचय दिनुहोस् त सर।
म पिताम्बर नेपाल, पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 9 हाम्रो टोल।
हजुर, हजुरको
नमस्कार, म इन्दिरा नेपाल, पथरी शनिश्चरी 9 निवासी, यो गाईको धनी।
हाम्रो सर कुन स्कुलमा पढाउनुहुन्छ?
म पञ्चायत माध्यमिक विद्यालय पथरी शनिश्चरी 1।
कति वर्ष भयो सर?
मैले शिक्षण पेसा सुरु गरेको अहिले 16-17 वर्ष।
ए हजुर चाहिँ कुन स्कुलमा?
म चाहिँ श्री सिंहवाहिनी माध्यमिक विद्यालयको शिक्षिका।
हजुर, 23 वर्ष भयो निरन्तर पढाउनु भएको।
म चाहिँ 23 वर्ष भयो शिक्षक। हजुर।
हुन्छ, हस् त, धन्यवाद।
हो त, यो अहिलेसम्म कहीँ भएको सुनेको थिएन यस्तो।
हजुर,
अब यो चाहिँ नौलै लाग्यो मलाई।
नानीले चाहिँ कहिले थाहा पाएको रे?
हामीले त हिजो अस्ति भर्खर स्कुलमा भन्नु भएर।
हिजो अस्ति भर्खर। अनि नानीहरू चाहिँ विद्यार्थी सरको है, आज हेर्न पर्यो सरकोमा कस्तो चाहिँ रहेछ गाई दुध दिने नभ्याइकन भन्ने लाग्यो हो।
हजुर,
ए ओके। अनि के खाने त? चिया खाने कि अब के खाने त? अब गाईको केही त खान पर्यो आइसकेपछि। के खान मन लाग्छ?
चिया नै खाने।
चिया खान मन लाग्छ?
हजुर।
ए ओके।
ए सर हजुरको परिचय दिनुहोस् न।
म हरिप्रसाद गौतम।
हजुर, धेरै दर्शकहरूले एउटा कमेन्ट गर्दैछन्, यो चाहिँ एउटा युट्युबरहरूले काम नपाएर वायतमा झुटो समाचार सम्प्रेषण गरेको छ भन्दैछन्। तपाईँ त स्वयं यहाँ आउनु भएको छ, यो कुरा अलिकति बताइदिनुहोस् न त्यो गलत कमेन्ट गर्नेहरूलाई।
अब युट्युबै नै हुन्, म मै हो।
हजुर हजुर,
अब यहाँ जे सुन्यो त्यही यथार्थ हो।
तपाईँ पनि हुनुहुन्छ नि त साक्षी त।
हो त, युट्युबै नै हुन्, म मै हो।
हजुर,
यो जे हो त्यो यथार्थै हो।
गाई ब्याएको छैन होइन?
अब मेरो छिमेकीले गाई बिहाको भए त बिहाको गाईले यस्तो भयो भनिहाल्नुहुन्थ्यो नि।
हजुर,
उतापट्टि फर्केर बोलिदिनु न।
हजुर, अब यो यसमा अरू मैले भन्नु केही छैन।
यता गाईतिर उभिएर। हजुर,
यो जे भइरहेछ यो नौलो कुरा भयो हो यो।
तर यो कुनै गलत समाचार चाहिँ होइन।
अब मलाई चाहिँ त्यस्तो लाग्दैन,
तपाईँ त यहीँ हुनुहुन्छ नि त।
त्यही त मलाई गलत हो भन्ने लाग्दैन।
हजुर,
अब कति गाई बिहाएर बाछा मारेर पनि
तपाईँ पनि आश्चर्यचकितमा हुनुहुन्छ।
हो एकदमै। यो कुरो सुन्दा म मलाई चकितै भएको
त्यही सुनेर त आउनुभयो त हेर्न, होइन?
हो। हो
अहिले देखिसकेपछि कस्तो लाग्यो हजुरलाई?
हो, कस्तो भन्नु र यो त गाई ठिकै छ, बाछो छैन, दुध दुहिसकेको छ भन्नुहुन्छ, दुध दुहेको देख्न पाइएन, अब झुट्टा बोले जस्तो लाग्दैन।
हजुर हजुर, अलिकति ढिलो आउनुभयो। हजुर हजुर, ल हस् हजुर हजुर,
हस्।
आज अब यो चाहिँ टाइम नभइकन दुहेको हो।
पर्ने अवस्था भयो है।
अब त टाइम नभइकन दुहुँदा पनि अहिले दिइ नै राखेको छ।
ए हजुर, ए जतिखेर दोहे पनि दिने हो?
नभए यसलाई बेलुका मैले स्कुलबाट आइसके पछाडि 6:30 बजे 7 बजेतिर दुहुने गरेको थियो।
हजुर,
आज लगभग यो अब 2:30 बजेको होला, 2:30 बजेको होला, हामी यही टाइममा अहिले दुहुन लागिरहेछौँ र पनि दिँदैछ।
त्यस्तो नभड्किने है, हामीले अब यसरी खिचिरहेको छौँ र पनि हान्दैन।
खै अब यहाँ धेरैजना तपाईँहरू यहीँ नजिकै आएर खिचिराख्नु भएको छ। अब अरू भाइ बहिनीहरू पनि यहाँ रमाइलो हेर्दै हुनुहुन्छ र पनि दिइरहेछ।
हजुर,
अब त्यसरी मान्छे देख्दा तर्सिने ओर्ने गरेको छैन। अब आजसम्मको रेकर्ड हेर्दाखेरि दुहुन आए पछाडि नदिने अनि नदिएर फर्किनुपर्ने स्थिति चाहिँ भएको छैन।
ल हेर्नुहोस् त, यहाँ कुमारी
लात्तीहरू हान्ने ओर्ने गरेछ।
आजसम्म चाहिँ त्यस्तो घटना भएको छैन।
गाईको दुध उहाँले 10 महिना भयो दुहुन थाल्नु भएको, यहाँहरू देखिराख्नु भएको छ। अलिकति अचम्म लाग्दो भएर चाहिँ हामीले यसको रिपोर्टिङ गर्नुपर्छ है, यो चाहिँ सबैलाई देखाउनुपर्छ, एउटा सन्देश दिनुपर्छ भन्ने पनि हो होइन? अनि के छ गुरु, अब केही भन्नुपर्ने कुरा छन् हजुरलाई?
अब भन्नुपर्ने कुरा मेरो धेरै छैन। अब यो हाम्रो परम्परागत रूपमा नभएको रेयर केस आएको हुनाले यसलाई सबैले चाहिँ हेर्न आउनु होला। अब हेर्न आउँदाखेरि हाम्रो टाइम हामीले अगाडि पनि भनेका छौँ, 10 बजेदेखि 4 बजेको टाइमभित्र चाहिँ हामी घरमा हुँदैनौँ।
पेसाले शिक्षक हुनुहुँदो रहेछ फेरि म्याम साहबै है।
पेसाले हामी दुवैजना शिक्षक छौँ र त्योभन्दा अरू टाइम मिलाएर आउनु होला।
हजुर,
सबैलाई स्वागत गर्न चाहन्छु।
हुन्छ, एकपल्ट दुध देखाइदिनुहोस् न।
योभन्दा अगाडि पनि गाईहरू चाहिँ पाल्नुहुन्थ्यो हजुरले?
ओहो, दुध।
हामीले गाई पालेको थियो,
हजुर, अब कस्तो लाग्दो रहेछ होइन, अब कुमारी अवस्थामा दुध दिँदाखेरि अथवा चाहिँ बाछा बाछी नभइकन गाईले दुध दिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
त्यो चाहिँ अलि अनौठै घटना हो, खुसी नै लागेको छ।
आफूलाई फिल चाहिँ कस्तो हुँदो रहेछ?
राम्रो राम्रो एकदम प्राउड जस्तो पो लागिरहेछ। अहिले विभिन्न कुराहरूमा चर्चा आउँदाखेरि चाहिँ प्राउड जस्तो महसुस भइरहेछ।
हजुर हजुर हजुर, तर हेर्दाखेरि चाहिँ मान्छेहरूले नपत्याउने खालको 25 महिना त होइन होला भन्ने खालको देखिन्छ नि त गाई त है।
यसको गाईको जिउडाल हेर्दा त्यस्तो, तर यो खान्कीले गर्दा हो।
तर
एकदम गाईबस्तु पालिसकेपछि राम्रै खाना दिनुपर्छ, नत्र पाल्नु हुँदैन भन्ने मान्यता मेरो भएको हुँदा यसलाई चाहिँ खाना ओर्न राम्ररी दिइरहेछ।
हजुर
र अस्ति एकजना हाम्रो पशु चिकित्सकले खानादाना राम्रो पुग्नु पनि एउटा कारण हो दुध दिने गाईले भन्ने कुरो उहाँले त्यस्तो रेस्पोन्स दिनुभएको छ।
हजुर हजुर,
खानादाना राम्रो पुग्यो भने पनि सम्भावना बढी हुन्छ भन्नुभएको थियो। त्यो कुरो पनि मलाई उहाँले भनेको ठिकै लाग्यो।
अहिले चाहिँ कति जति दुध दिएछ गाईले यहाँ हेर्दाखेरि चाहिँ?
अहिले यहाँ 1 लिटर चाहिँ दुध छ, अब त्योभन्दा अलिअलि बरु बेसी होला, कम चाहिँ छैन।
ए हजुर हजुर,
ल अहिलेलाई आज अब अन टाइमको त टाइम बेगरको भयो।
अलिकति यहीँ कुरा गरौँ न, यहीँ उभिएर कुरा गरौँ न। गाई दुहुनु भयो है?
गाई दोइयो।
हजुर हजुर, अब कस्तो लाग्दो रहेछ अब सुत्केरी अवस्थामा तपाईँले पहिला दोकै हो गाई ब्याएपछि दुहुनुहुन्थ्यो, अहिले कन्टिन्यू 10 महिना भयो होइन, कुमारी अवस्थामै दुध दुहुन थाल्नुभएको, कस्तो फरक चाहिँ के पाउनु हुँदो रहेछ?
हजुर हजुर। फरक चाहिँ अब पहिलेको गाईहरूमा चाहिँ अब बाछो फकाउनु पर्ने लाउनु पर्ने झन्झट हो, यसमा चाहिँ त्यो झन्झट भएन। अब कुमारी अवस्थामा दुहुँदाखेरि यो अब दोइयो उठ्यो, बाछो साछोको कुरा भएन।
हजुर
अब आज अलिकति बिहान 6 बजेतिर दुहेको, अहिले 2 बजे 2:30 बजेतिर दोइयो। आज दुध अलिकति कम भयो।
हजुर
नभए बेलुका 2 लिटर जति, बिहान 1.5 लिटरभन्दा अलिक बढी जस्तो दुध अहिले यसले दियो।
सुरुमा चाहिँ तपाईँले यो दुधाखेरि चाहिँ नि अब हामी त हुन त 10 महिना अगाडि दुहुनुभयो, सुरुमा चाहिँ कसरी अब यो नभ्याएको गाई कसरी दुने भन्ने लागेन, कसरी लक्षण चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर हजुर।
अनि
अहिले लक्षण चाहिँ यसको कोष अहिले जुन थुन भन्छौँ हामी, त्यो चाहिँ अलिकति बढ ठुलो भएको, अनि अहिले दुद्दाखेरि पग्रे जस्तो अथवा बाछाले चुसे जस्तो अवस्था देखियो।
ए हजुर हजुर
त्यो देखेपछि तानियो, तान्दाखेरि दुध आयो।
हजुर
अब दुध आएपछि अनि त्यसै दुहुँदा त समस्या हुन्छ कि भनेर मैले त्यो दिन चेक मात्रै गरेँ बिहान, अनि दिउँसो गएर चिकित्सकसँग सल्लाह लिएँ, बेलुका आएर दुहुनु भनेपछि त्यही दिन बेलुकाबाट दुहुन सुरु गरेँ।
हजुर बेलुकैबाट दुहुन सुरु गर्नुभयो।
हजुर हजुर।
अनि त्यो दुधलाई बेलुकै प्रयोग गर्नुभयो कि?
बेलुका यहाँ हामीले ततायौँ, फाटेन, तर त्यो बेलुकाको चाहिँ दुध हामीले खाएनौँ।
ए हजुर,
अनि भोलिपल्ट बिहान पनि दुहेर तताउँदा फेरि फाटेन, नफाटेपछि ल चिया रङ, अब चिया रङ र चिनी हालौँ खाइहालौँ भनेर पहिलो स्टार्टिङ चियाबाट गरेँ।
ल अब चाहिँ खान पर्ने रहेछ भन्ने भयो, चियाबाट सुरुवात गर्नुभयो र अहिले बिहान बेलुका दुहिरहनु भएको छ होइन?
हजुर। अहिले
सुरुमा टेस्ट कस्तो थियो हुन्छ नि,
केही समय हप्ता दिन जस्तो चाहिँ अलिकति तमतमाइलो, अलिक फरक हो कि, अलिक नुनिलो नुनिलो हो कि जस्तो भएको थियो, तर हप्ता दिन हुँदैखेरि चाहिँ नर्मल रूपमा अरू गाई बस्तुको जस्तै भइहाल्यो।
अलिक नुनिलो खालको त्यस्तो? अब अहिले त धेरै नै राम्रो छ होइन?
अहिले धेरै राम्रो हो। अहिले त जमाउने, घिउ निकाल्ने, खाने। अस्ति एक दुईजना साथीहरूले माग्नुभयो र अरूलाई पनि दिइसक्यो घिउ त।
ए है, दुधबाट बन्ने कुराहरू सबै प्रयोग गरिसक्नुभयो होइन?
हजुर हजुर हजुर
अब यो अलिकति पृथक अचम्म लाग्दो पनि छ होइन? के भन्नुहुन्छ अब धेरैले हेर्नु भएको छ।
हजुर हजुर।